सुन्नु न, तपाईँ कतै पढाउनुहुन्छ अनि तपाईँले आफ्नो दिउँसभरिको क्लास सकिँदाखेरि चाहिँ थाकेर सकिए जस्तो, भुतुक्कै भयो जस्तो लाग्छ भने यो तिनवटा कुराहरू कोसिस गरी हेर्नुहोस् न। Hey, you have found Rupesh. This is 30 days of teaching tips for teachers. अनि आज चाहिँ म टिचर टायर्डको कुरा गर्दैछु। यो टिचरको थकान चाहिँ विश्वभरि नै पपुलर कुरा रहेछ। अझ धेरैजनाले त यो स्किप गर्नै सकिँदैन भन्छन् कि, तर मलाई चाहिँ केही कुरा गरेर यसलाई अलिकति कम गराउन सकिन्छ कि जस्तो लाग्छ है। आज म त्यही कुराहरू सेयर गर्दैछु। पहिलो कुरा चाहिँ आफ्नो लेसन प्लानिङमा मजाले समय खर्च गर्नुहोस्। यदि तपाईँको एक घन्टाको क्लास छ भने एउटा रुल के हो भने एक घन्टाको क्लासको लागि एक घन्टाको प्लानिङ गरियो भने राम्रो हुन्छ भन्ने हो है। र त्यो प्लानिङमा मजाले डिटेल हाल्नुभयो भने तपाईँको क्लासमा खपत हुने ऊर्जा चाहिँ धेरै जोगिन्छ। तर मैले यो भन्दै गर्दाखेरि हामीमध्ये धेरै जनाको चाहिँ यति धेरै समय आफूसँग नहुन सक्छ। त्यो हो भने नेपाल सरकारले निकालेका शिक्षक निर्देशिकाहरू छन्, जुन शिक्षक निर्देशिकाहरूमा दिएका पाठ्य योजनाहरू प्रयोग गरेर तपाईँले आफ्नो कक्षामा प्रयोग हुने ऊर्जा घटाउन सक्नुहुन्छ। त्यस्तै च्याट जिपिटी अथवा जेमिनाई जस्ता एलएलएम मोडल्सहरूको प्रयोग गरेर पनि तपाईँले लेसन प्लान जेनेरेट गरेर ती लेसन प्लानलाई अलिकति इम्प्रुभमेन्ट गरेर आफ्नो क्लासमा प्रयोग गर्नुभयो भने तपाईँको ऊर्जा धेरै कम प्रयोग हुन्छ। त्यसपछि दोस्रो भनेको आफ्नो क्लासमा आफूले बोल्ने समयलाई चाहिँ सिफ्ट गरिदिनुहोस्। हामी टिचरहरूको एउटा नराम्रो बानी भनेको बोल्न पाएपछि हामी धेरै बोल्न थाल्छौँ। यो चाहिँ हामीले एक्सेप्ट गर्नै पर्छ। कक्षामा तपाईँले धेरै कुराहरू भन्दै गर्दाखेरि आफ्नो निर्देशनहरूलाई सटिक बनाइदिनुहोस्, छोटो बनाइदिनुहोस्, क्लियर बनाइदिनुहोस्, धेरै रिपिट नगर्नुहोस् आफूलाई। र अझ ती निर्देशनहरूलाई कतै टाल्न मिल्छ अथवा प्रोजेक्ट गर्न मिल्छ भने त्यसो गरिदिनुहोस्। अनि त्यसो गरेर बच्चाहरूलाई पनि बोल्ने समय बढाइदिनुहोस्। यदि पहिला 80% आफू बोल्नुहुन्थ्यो, 20% बच्चाहरू बोल्थ्यो भने अब 60% आफू बोल्नुहोस् र 40% बच्चाहरूलाई बोल्ने समय बनाइदिनुहोस्। यसो गर्दाखेरि पनि तपाईँको ऊर्जा कम खपत हुनसक्छ। त्यसपछि तेस्रो कुरा भनेको हामी क्लासमा हाम्रो पर्सनालिटी लिएर जान्छौँ। हामीलाई दुःख लाग्छ, खुसी लाग्छ, रिस उठ्छ, सबै कुरा हुन्छ। तर कक्षामा हाम्रो रिस र दुःख जस्ता इमोसन्सहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरिदियौँ भने पनि हामी धेरै कम थकान महसुस गर्न सक्छौँ। यदि बच्चाहरूले धेरै हल्ला गरेर रिस उठाउँछन् भने अथवा बच्चाहरूले केही नचाहिने काम गरेर एकदम दुःख महसुस गराइदिन्छन् भने एउटा कुरा के याद गरिदिनुहोस् भने बच्चाहरूको त्यो फ्रस्ट्रेसन तपाईँतिर डिरेक्टेड होइन, त्यो स्कुलको सिस्टमले क्रिएट गरेको जुन चाहिँ एङ्जाइटी छ अथवा स्ट्रेस छ त्योतिर डिरेक्टेड हो। बच्चाहरूले तपाईँलाई केही कुरा भनिहाल्यो भने पनि उनीहरूले भोलि नै त्यो कुरा बिर्सिनेछन् र त्यो सानो कुरा तपाईँको अथवा बच्चाहरूको जिन्दगीको ठुलो हिस्सा हुनु हुँदैन। त्यस कारणले तपाईँले त्यो कुराको इमोसनल रेस्पोन्सलाई चाहिँ मजाले कन्ट्रोल गर्ने प्र्याक्टिस गर्न थाल्नुभयो भने तपाईँलाई धेरै कम थकान महसुस हुन्छ। यस्तै टिपहरूको लागि मेरो ह्यान्डललाई फलो गर्दै गर्नुहोला। Thank you so much.